नमस्कार। आज हामी प्रभु क्यापिटलले निष्कासन गरेको प्रभु सेलेक्ट फन्डका बारेमा छलफल एवं बहस गर्नका लागि उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले प्रभु सेलेक्ट फन्डका बारेमा छलफल एवं बहस गर्नका लागि अतिथिका रूपमा प्रभु क्यापिटलका चिफ अपरेटिङ अफिसर कृष्ण गिरीलाई निम्ताएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ अर्थ संसार डट कममा।
हजुर, धन्यवाद, नमस्कार।
अब यो तपाईँहरूले पहिलोपटक प्रभु क्यापिटलले पहिलोपटक प्रभु सेलेक्ट फन्डको नामबाट म्युचुअल फन्ड सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अब हाम्रो कार्यक्रम हेर्ने आम दर्शकहरूलाई बुझाइदिनुहोस् कि यो म्युचुअल फन्ड भनेको के हो, यो कसरी सञ्चालित हुन्छ र यसबाट कसरी प्रतिफल प्राप्त हुन्छ र त्यो चाहिँ लगानीकर्ताहरूलाई वितरण हुन्छ।
हजुर। हजुर, धन्यवाद सर। प्रभु सेलेक्ट फण्ड यो एउटा सामूहिक लगानी योजना हो। यो 7 वर्ष अवधिको बन्दमुखी योजना हो र यसले चाहिँ 1 अर्ब रकम यो निष्कासनबाट सङ्कलन गर्ने लक्ष्य राखेको छ। 1 अर्ब रकम सङ्कलन गर्नका लागि 10 करोड इकाइहरू चाहिँ बिक्री गर्ने उद्देश्यका साथ यही ज्येष्ठ 5 गतेबाट यसको निष्कासन खुल्ला हुँदैछ र 1 अर्ब रकममध्ये 15 करोड बराबरको रकम सिड मनीको रूपमा, सिड इन्भेस्टमेन्टको रूपमा 14 करोड प्रभु ब्याङ्कले र 1 करोड चाहिँ प्रभु क्यापिटल लिमिटेडले लगानी गरिराख्ने अवस्थाहरू हामीले बनाएर अगाडि बढेका छौँ। र हामीले चाहिँ यो फन्ड चाहिँ सेलेक्टिभ कम्पनीहरू मात्रै लिएर अगाडि बढ्ने भएको हुँदाखेरि र यसका सेलेक्सन क्राइटेरियाहरू पनि एकदमै मजबुत र हाम्रो आफ्नै इन्टरनल ग्रेडिङ पोलिसीहरू बनाएर संस्थागत सुशासन एकदमै बलियो भएका, ग्रोथ र भ्यालु दुइटै कुराहरू चाहिँ बोकेर हिँड्न सक्ने र इन्डस्ट्रीमा चाहिँ एउटा प्रतिफलको हिसाबले पनि उच्च प्रदर्शन गर्न सक्ने किसिमका कम्पनीहरू चाहिँ हामीले छनौट गरेर अगाडि बढ्छौँ। र 7 वर्षको दौरानमा लगानी गर्नुहुने लगानीकर्ताहरूले वार्षिक रूपमा 20% औसत प्रतिफल आर्जन गर्न सक्नुहुन्छ, हामीले त्यो प्रतिफल प्रदान गर्न सक्छौँ भनेर प्रक्षेपण गरेका छौँ। र 7 वर्षको दौरानमा जसले होल्ड गरेर बस्नुहुन्छ करिब करिब 3 गुणा प्रतिफल उहाँहरूले पाउनुहुनेछ भनेर हामीले प्रोजेक्सन गरेका छौँ। तसर्थ यो योजनामा विशेष गरी विद्यार्थी, त्यसै गरी गृहिणी, त्यसै गरी आफूसँग रहेको ससानो बचतहरूलाई लगानीमा रूपान्तरण गर्न चाहनुहुने लगानीकर्ताहरू जो चाहिँ विभिन्न सङ्गठित असङ्गठित क्षेत्रहरूमा काम गर्नुहुन्छ उहाँहरू लगायत भनौँ यो बजारप्रति पर्याप्त समय दिन नसक्ने, त्यसै गरी हाम्रो नेपाल स्टक एक्सचेन्ज अन्तर्गत सूचीकृत कम्पनीहरू जति पनि छन् त्यो कम्पनीहरूको चाहिँ उतार चढावले जुन किसिमको जोखिमहरू सिर्जना गर्छ त्यो जोखिम वहन गर्न सक्ने क्षमता अलिकति कम भएका, त्यसै गरी बजारमा लगानी गर्दाखेरि लगानी गर्नलाई जुन हिसाबले ज्ञान चाहिन्छ, ज्ञानको आवश्यकता पर्छ, अनुभवको आवश्यकता पर्छ, त्यो अलिकति कम हुनुभएका, त्यसै गरी समय पर्याप्त दिन नसक्ने किसिमका लगानीकर्ताहरू, त्यसका साथसाथै जो चाहिँ एउटा निश्चित प्रतिफल साथै सुरक्षित लगानीको औजारहरू खोज्नुहुन्छ उहाँहरू सबैका लागि चाहिँ प्रभु सेलेक्ट फण्ड आजको दिनमा सबैभन्दा राम्रो उत्कृष्ट लगानी एउटा औजार हो र उहाँहरूले चाहिँ ढुक्क भएर प्रभु सेलेक्ट फन्डमा लगानी गर्न सक्नुहुन्छ।
अब जस्तो कि अहिले पनि दोस्रो बजारमा कारोबार भएका कतिपय म्युचुअल फन्डहरूको तपाईँहरूले अहिले तोकेको मूल्य भनौँ न 10 रुपियाँ जुन तोकिन्छ मूल्य, त्योभन्दा कममा पनि अथवा त्यसैको आसपासमा दोस्रो बजारमा अब कति वर्ष अझ पुगिसकेका लगभग भनौँ न त्यस्ता कम्पनीहरू पनि उपलब्ध हुँदाहुँदै चाहिँ अब फेरि नयाँ चाहिँ म्युचुअल फन्डमा तपाईँहरूको म्युचुअल फन्डमा लगानीकर्ताहरूले किन लगानी गर्ने?
हजुर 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 हजुर। यस्तो छ, अब कतिपय म्युचुअल फन्डहरू विभिन्न कारणहरूले गर्दा होइन कुनै कुनै बखतमा 10 रुपियाँभन्दा अथवा जुन मूल्यमा लगानीकर्ताहरूले खरिद गर्नुभएको छ त्योभन्दा कम यसको न्याप भएको अवस्थाहरू पनि हामीले देख्न पायौँ यो बिचमा। तर बिस्तारै बिस्तारै कम्पनीहरूले चाहिँ भन्न अब सेयर मार्केटमा राम्रो प्रदर्शन गरेसँगै अब ती थोरै न्याप भएका चाहिँ जति पनि सामूहिक लगानी योजनाहरू छन् उहाँहरूले पनि राम्रो प्रदर्शन गर्दै गरेको अवस्थाहरू छ अहिले। र निकै थोरै मात्रै त्यस्ता सामूहिक लगानी योजना हुनुहुन्छ होला जसको चाहिँ न्याप अहिले 10 भन्दा तल छ होइन, यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब हामी अरू अरूभन्दा किन पृथक छौँ भन्ने कुरा गर्नुपर्दाखेरि प्रभु सेलेक्ट फण्ड चाहिँ यो अरू भन्न अन्य म्युचुअल फन्डहरूको भन्दा प्रकृतिका आधारमा पनि फरक छ। हामीले प्रभु सेलेक्ट फण्ड नाम राख्दाखेरि नै यो चाहिँ यसले एउटा सेलेक्सन गर्छ है, यसले चाहिँ सबै कम्पनीहरूमा लगानी गर्दैन है भन्ने एउटा मेसेज दिन खोजेका छौँ। र यो सेलेक्सन गर्ने प्रक्रिया अघि पनि मैले भने हाम्रो लगानी नीति छ आफ्नै, त्यो लगानी नीति अन्तर्गत हामीले चाहिँ विभिन्न चरणहरूमा कम्पनीको चाहिँ वर्गीकरण गर्छौँ। वर्गीकरण गर्नका लागि हामीले विभिन्न आधारहरू बनाएका छौँ। मुख्यतः हामीले चाहिँ वर्गीकरण गर्दाखेरि एउटा 5 देखि 7 वर्षको दौरानमा उच्च प्रतिफल सिर्जना गर्न सक्ने र 5-7 वर्षको दौरानमा नेपालको स्टक एक्सचेन्जको इन्डेक्स जुन हिसाबले वृद्धि हुँदै जान्छ त्यो वृद्धिलाई चाहिँ बिट गरेर अगाडि आउन सक्ने र त्योभन्दा बढी प्रतिफल सिर्जना गर्न सक्ने कम्पनीहरू चाहिँ हामीले छनौट गर्छौँ। र योभन्दा अगाडि पनि प्रभु क्यापिटल लिमिटेडले होइन चाहिँ बजार डाउन ट्रेन्डमै रहेको अवस्थामा, इन्डेक्स झर्दै गरेको अवस्थामा पनि लगानी गरेर आफ्ना लगानीकर्ताहरूलाई, सेयर होल्डरलाई चाहिँ प्रतिफल वितरण गरेको हाम्रो पुरानो अनुभव छ। र हामीले अहिले पनि करिब करिब 2 अर्ब बराबरको रकम चाहिँ व्यवस्थापन गर्दै आएका छौँ। त्यसमध्ये हाम्रो 81 करोड बराबरको चाहिँ आफ्नै पुँजी छ, 81 करोड 71 लाख। त्यसमध्ये केही पैसा चाहिँ हाम्रो संस्थापक सेयरको रूपमा विभिन्न कम्पनीहरूमा रहेको छ। हामीले अहिले भनौँ न करिब करिब 60 करोड बराबरको रकम आफ्नै पुँजी व्यवस्थापन गर्दै गर्दा हामीले 60 करोडभन्दा माथि चाहिँ अर्न गरिसकेको अवस्था छ यो 9 महिनाको दौरानमा। भनेको गएको श्रावण यता अस्ति चैत्र मसान्तको अन्तिमसम्म हामीले चाहिँ भनौँ न 60 करोड जति लगानी गरेर 60 करोडभन्दा माथि चाहिँ नाफा गरिसकेको अवस्था छ। त्यो भएको कारणले चाहिँ हामीले के विश्वस्त बनाउन चाहन्छौँ भन्दाखेरि लगानीकर्ताहरूलाई हाम्रो आफ्नै छुट्टै संयन्त्र छ, लगानी गर्ने टिम एकदमै राम्रो छ। सम्भवतः नेपालको पुँजी बजारमा जति पनि यस्ता क्यापिटलहरू छन्, मर्चेन्ट ब्याङ्किङ संस्थाहरू छन्, जतिले म्युचुअल फन्ड म्यानेज गरिराख्नु भएको छ, ती संस्थाहरूभन्दा एकदमै उत्कृष्ट टिम हामीसँग 3वटा लेयरमा यस्ता टिमहरू छन्। सबभन्दा पहिला तलतिर अपरेसनल लेभलमै एउटा चाहिँ इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्ने टिम छ, जहाँ चाहिँ सिए, सिएफए साथै एमबिए फाइनेन्समै गर्नुभएका साथीहरू हुनुहुन्छ, सिएफए एफआरएम गर्नुभएका साथीहरू हुनुहुन्छ, जसले चाहिँ ट्रेडका साथसाथै रिसर्च एवं इन्भेस्टमेन्ट लगायतका कुराहरू उहाँहरूले हेर्नुहुन्छ। भने त्योभन्दा माथि यो बजारमा 2 दशकभन्दा लामो अवधिदेखि पुँजी बजारको अनुभव भएको र पुँजी बजारमै काम गर्दै आउनुभएका साथीहरू चाहिँ हाम्रो लगानी कमिटी अन्तर्गत हुनुहुन्छ, जसको चाहिँ भनौँ न सम्पूर्ण हिसाबले चाहिँ एउटा यो पुँजी बजारप्रति एउटा लगाव, अनुभव र दक्षता उहाँहरूले विकास गर्नुभएको छ। त्यो हिसाबले एउटा सबल चाहिँ लगानी कमिटी हामीले निर्माण गरेर अगाडि बढेका छौँ। त्यसका साथसाथै यो फन्ड म्यानेज गर्ने क्रममा प्रभु बैंक हाम्रो कोष प्रवर्धक हो। कोष प्रवर्धकले चाहिँ कोष सुपरभाइजरहरू नियुक्त गरेको अवस्थाहरू छन् र कोष सुपरभाइजरहरू पनि पुँजी बजारमा लामो समय अनुभव भएका साथीहरू हुनुहुन्छ। यसै क्षेत्रमा अध्ययन, अध्यापन साथै रिसर्च गर्दै आउनुभएको छ। तसर्थ तीनवटा लेयरमा हाम्रो चाहिँ एउटा जुन संरचना छ त्यो संरचनाको हिसाबले पनि हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गले राम्रो प्रतिफल दिने गरी यो फन्डलाई म्यानेज गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। तसर्थ लगानीकर्ताहरूले चाहिँ ढुक्क भएर अरू पुराना कुराहरूलाई बिर्सेर, पुराना म्युचुअल फन्डहरूमा के कस्तो भयो, न्याप तल आयो अथवा के भयो भन्ने कुराहरू बिर्सेर हामीले हाम्रो परिकल्पनामा के राखेका छैन भन्दाखेरि न्याब 10 भन्दा तल आउँछ भनेर परिकल्पना गरेका छैनौँ। त्यो किन छैन भन्दाखेरि हामीले छनौट गरेका कम्पनीहरूले प्रतिफल उच्च दिन्छन्, बजारमा उनीहरूको प्राइसमा भनेको जुन मूल्य छ आजको दिनमा त्यो मूल्यमा केही घटबड हुँदै गर्दाखेरि पनि त्यसलाई उनीहरूले प्रदान गर्ने प्रतिफलले चाहिँ एउटा टेवा दिएर चाहिँ न्याबलाई बरकरार राख्ने किसिमले हामी चाहिँ अगाडि बढ्ने तयारीमा छौँ। त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
जस्तो अब तपाईँहरूसँग एउटा सामूहिक लगानी कोष हो अथवा पुँजी पनि धेरै नै हुन्छ अथवा त्यो आफ्नो संस्थागत तर्फबाट अथवा सर्वसाधारण लगानीकर्ताबाट सङ्कलन गरिएको।
हजुर हजुर
अब तपाईँहरूको जस्तो केही योजना छ, जस्तो हामीले यति चाहिँ सर्ट टर्म गर्छौँ अथवा ट्रेडिङ गर्छौँ अथवा होइन यो चाहिँ लङ टर्म अथवा इन्भेस्टमेन्ट गर्छौँ।
हजुर
अब हाम्रो त यो कोष चाहिँ जम्मा 7 वर्ष अवधिको हो, तर यो बिचमा पनि जस्तो केही योजनाहरू छन् भन्न मिल्ने कि हामीले यो चाहिँ यति चाहिँ हामीले ट्रेडिङ गर्छौँ, डेली रूपमा यसरी चाहिँ कारोबार गर्छौँ, होइन यसरी चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने प्लान छ भन्ने त्यस्तो केही?
हजुर हजुर। यस्तो छ, अब यस्तो सर्ट टर्म र लङ टर्म भन्ने कुराहरू चाहिँ अलिकति हामीले फरक भन्न छुट्याउनु पर्ने हुन्छ। हामी चाहिँ आफ्नै रणनीति, लगानी रणनीतिमा हुन्छौँ र हामीले प्रायः जहिले पनि एउटा स्ट्राटेजिक हिसाबले चाहिँ कम्पनीहरू छनौट गरेर त्यसको चाहिँ भनौँ न हाम्रो लगानी नीति सँगसँगै सामूहिक लगानी योजनाको निर्देशन र त्यसको नियमावली अन्तर्गत रहेर गर्न मिल्नेसम्म स्ट्राटेजिक पोजिसनहरू लिएर बस्छौँ र हामीले लिने पोजिसनहरू चाहिँ अधिकतम 30वटा कम्पनीभन्दा बढी हुँदैन र त्यसलाई हामीले चाहिँ बारम्बार भनौँ न कम्पनीको प्रकृति, कम्पनीले प्रदान गर्ने प्रतिफल, त्यसै गरी उसको संस्थागत सुशासन, त्यसै गरी उसको चाहिँ आन्तरिक वृद्धि दर लगायतका कुराहरूलाई बारम्बार हामीले निहालिराखेका हुन्छौँ र कुनै पनि अवस्थामा त्यो 30वटा भन्दा बाहिर अरू त्योभन्दा राम्रो प्रगति गर्ने कम्पनीहरू देखियो भने हामीले चाहिँ त्यसलाई सफल गर्दै अगाडि बढिराखेका हुन्छौँ। त्यो हिसाबले हामी अर्को पनि के कुरा जोड्न चाहन्छौँ भन्दाखेरि यो हाम्रो प्रभु सेलेक्ट फन्डलाई चाहिँ अब नेपाल स्टक एक्सचेन्जले आउँदो दिनमा नेप्से 30 भनेर एउटा नयाँ इन्डेक्स चाहिँ तयारी गरिराखेको अवस्था छ र त्यो नयाँ नेप्से 30 भन्ने इन्डेक्सको चाहिँ एउटा बेन्चमार्क अथवा रेफरेन्स इन्डेक्सको रूपमा चाहिँ हामीले यसलाई अगाडि लिएर आउने पनि हाम्रो तयारी हो। हामी त्यो हिसाबले चाहिँ आवश्यकता अनुसार ट्रेड पनि गरिराखेका हुन्छौँ र कुनै कुनै बेलामा पोजिसनहरू अगाडि लामो समयलाई लिएर जानुपर्ने अवस्था छ, कम्पनी ग्रोथ स्टेजमा छ र त्यसले प्रतिफल लामो समयको लागि उच्च दिन सक्छ भनेदेखि हामी लङ टर्म पोजिसन पनि जान्छौँ र कुनै कुनै बेला बजार गिरावट भएर तल आउने अवस्थाहरू आयो भने हामीले केही पैसा चाहिँ विभिन्न फिक्स्ड इन्स्ट्रुमेन्टहरू जस्तै तपाईँलाई फिक्स्ड डिपोजिट हुनसक्छ, त्यसै गरी डिभेन्चरहरू हुन सक्छन् होइन, अरू सरकारले भोलिको दिनमा धितोपत्र बोर्डले चाहिँ हामीले अनुमति दिएको खण्डमा सरकारी ऋणपत्रहरू हुन सक्छन्, मुद्रा बजारका अन्य उपकरणहरू हुन सक्छन्, त्यो सबै कुराहरूमा पनि हामीले लगानी चाहिँ गर्ने योजना बनाएका छौँ।
जस्तो तपाईँले अघि नै भनिसक्नुभयो, कम्तीमा पनि 20% प्रतिफल दिने प्रक्षेपण चाहिँ तपाईँहरूको छ।
हजुर हजुर
अब अहिलेको अवस्थामा तपाईँहरूले दिन सक्नुहोला, किन अहिले बजार बुलिस ट्रेन्डमा छ, बजार बढिरहेछ, तर अब बजार यही ट्रेन्डमा सधैँ चल्छ भन्ने पनि छैन, होइन, बजार तलमाथि हुनसक्छ।
हजुर, होइन, डेफिनेटली छैन।
अब त्यो अवस्थामा पनि लगानीकर्ताको लगानीलाई चाहिँ हामीले सुरक्षित गर्न सक्छौँ यो आधारमा भन्ने केही आधारहरू छ त्यस्तो तपाईँहरूसँग?
मैले यहाँलाई जोड्न चाहेँ, अहिले पनि बजार भनौँ न हाम्रो अब आज 2700 भन्दा माथि बजार पुगेको छ। नेपाल स्टक एक्सचेन्ज अन्तर्गत कारोबार तथा हाम्रो बजार इन्डेक्स दुइटैले नयाँ रेकर्ड कायम गरेको आजको अवस्था छ। त्यो अवस्थामा पुग्दै गर्दाखेरि पनि तपाईँले हेर्नुभयो भने कतिपय कम्पनीहरूको चाहिँ मूल्य आज पनि त्यो इन्डेक्सको आधारमा हेर्ने हो भने अन्डर भ्यालु छ, भनेको त्यसको मूल्य जति हुनुपर्ने हो त्यो भइराखेको छैन होइन। भने तपाईँले कतिपय कम्पनीहरू हेर्नुभयो भने त्यसको वास्तविक मूल्य जति हुनुपर्ने हो त्योभन्दा धेरै गुणा माथि गएको अवस्थाहरू छन्, भनेका केही कम्पनीहरू ओभर भ्यालुड भएर बसेका अवस्थाहरू पनि छन् होइन। र हाम्रो लगानी रणनीति अनुसार हामीले चाहिँ कस्ता खालका कम्पनीहरू छनौट गर्छौँ भन्दाखेरि तपाईँलाई नेपाल स्टक एक्सचेन्जको इन्डेक्स अहिलेको जुन इन्डेक्स छ त्यो आफ्नो दिशामा हिँड्दै गर्दाखेरि पनि हामीले छनौट गरेका कम्पनीहरूले चाहिँ तपाईँलाई प्राइस सँगसँगै त्यसको प्रतिफल दुईटैले चाहिँ लिड गरिराखेको अवस्थाहरू तपाईँले देख्न सक्नुहुनेछ। योभन्दा अगाडि पनि हामीले त्यस्ता केही कम्पनीहरू अहिले पनि हाम्रो पोर्टफोलियोहरूमा छन् जसले चाहिँ भनौँ न बजार गिर्दो अवस्थामा पनि उनीहरूले मूल्यको आधारमा सँगसँगै प्रतिफलको आधारमा चाहिँ बजारलाई लिड गरिरहेको अवस्था थियो र त्यस्ता खालका पोजिसनहरू अहिले पनि प्रभु क्यापिटल लिएर बसिरहेको अवस्था हो होइन। त्यो भएको आधारमा चाहिँ भनौँ न म तपाईँलाई के विश्वस्त पार्न चाहन्छु भन्दाखेरि नेपाल स्टक एक्सचेन्ज उचाइमा छ अथवा भोलि तल झर्छ भन्ने डरका आधारमा नभइकन हामीले कम्पनीमा माथि विश्वास गर्छौँ र त्यस्ता खालका कम्पनीहरू मात्रै छनौट गर्छौँ जसमाथि हामीले विश्वास गर्न सक्छौँ र त्यस्ता मात्रै कम्पनी छनौट गर्छौँ जसले चाहिँ उच्च प्रतिफल र उच्च आन्तरिक वृद्धि दर हासिल गर्न सक्छन्।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तो अब तपाईँको यो प्रभु क्यापिटलले जारी गर्ने म्युचुअल फन्डमा लगानी गर्न चाहने आम लगानीकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त यो भोलि 5 गतेबाट निष्कासन हुँदैछ। तपाईँहरूले आफ्नो घरमै बसेर सुरक्षित रहेर मेरो सेयर अन्तर्गत माइआस्बा भन्ने सुविधा छ। जसरी अन्य आइपिओहरू हाल्दाखेरि तपाईँले मेरो सेयरबाट माइआस्बा अन्तर्गत लगइन गरेर चाहिँ आइपिओ हाल्नुहुन्थ्यो, हो त्यही प्रकृतिले त्यही ठाउँमा तपाईँहरूले गएर मेरो सेयर मार्फत घरमै सुरक्षित रहेर यो आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूले सकेको रकम, आफूले बचत गरेका रकम होइन, जसलाई तपाईँले चाहिँ एउटा सर्टेन म सङ्कलन गर्दै बचत गर्दै अगाडि बढ्छु भनेर सङ्कलन गरेर राखिराख्नु भएको छ, त्यस्ता रकमलाई चाहिँ एउटा सुरक्षित र प्रतिफल उच्च आउने यो प्रभु सेलेक्ट फन्डमा ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ र यो ढुक्क भएर लगानी गर्नुहोस् र सुरक्षित रहनुहोस्।
हस्, यस्तो प्रतिकूल समयका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कुरा राख्ने हामीलाई अवसर दिनुभयो र प्रभु सेलेक्ट फन्डको बारेमा भनौँ न हामीले हाम्रा सम्पूर्ण लगानीकर्ताहरूलाई तपाईँहरूको यो टेलिभिजन कार्यक्रम मार्फत, युट्युब च्यानल मार्फत जानकारी दिन पायौँ। धन्यवाद।